नमस्कार अनि सुस्वागतम। यतिखेर तपाईँ आशिक पोखरेल युट्युब च्यानल मार्फत यो भिडियोलाई निहालिराख्नु भएको छ। 2082 सालको बडा दशैं लगभग लगभग बिदा हुने तर्खर गरिराखेको छ। बडा दशैं मान्नका लागि सहर बजार अनि स्वदेश विदेशका विभिन्न भूभागबाट आफ्नो गाउँघर, आफ्नो थात थलोमा फर्किने महानुभावहरूलाई यो हिजो आश्विन 17 गते रातिको देखि परेको अविरल वर्षाका कारणले गरेर विभिन्न राजमार्गहरू अवरुद्ध भएका कारणले गर्दाखेरि धेरै फर्किन यात्राका लागि असहज भएको छ। हुन त जल तथा मौसम विज्ञान विभागले पहिले नै एउटा विज्ञप्ति जारी गरिसकेको थियो। 17 गतेदेखि 20 गतेसम्म देशका लुम्बिनी, बागमती, गण्डकी, कोशी लगायतका प्रदेशहरूमा चाहिँ अधिक वर्षाको सम्भावना रहेको भनेर एउटा विज्ञप्ति जारी गरिराखेको थियो, सूचना जाहेर गरेको थियो। त्यो सूचना जाहेर गर्दा गर्दै पनि एउटा आवश्यकताले अत्यावश्यक कामका लागि धेरै फेरि आफ्नो गाउँघरबाट कर्मभूमितिर लाग्नुपर्ने बाध्यताका कारणले धेरै ती महानुभावहरू फर्किने कोसिस गर्नुभयो। विडम्बना ती राजमार्गमा झरेका पहिरोहरूका कारणले गरेर धेरै यात्रुहरू अलपत्र पनि पर्नुभयो। अहिले यो सिरानचोक गाउँपालिका वडा नम्बर 4 छुप्राकबाट मैले यो भिडियो बनाइराख्दाखेरि अहिले यहाँ चाहिँ पानी रहेको अवस्था छ, तर आकाशमा बादल छरपष्ट छ। आकाश सिङ्गो सगर नै बादलमय भएको छ। कतिखेर फेरि अर्को पानी बर्सात होला भन्ने डर छ। तपाईँहरू पनि जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ सुरक्षित रहनका लागि आग्रह गर्छु। म नजिकै त्यो माथिपट्टि डाँडामा देखिएको कुहिरो अनि मनोकामना माता, मनको इच्छा पुरा गर्ने मनोकामना माताको मन्दिर यो दृश्य हो। यो यतापट्टिको क्षेत्र फेरि सानो सानो वरिपरि कुहिरो, सँगै बिचको बजार सतीपिपल बजार, सँगै गोरखनाथ बाबा अनि गोर्खा कालिका माई, गोरखनाथ बाबा, गोर्खा दरबारको दृश्य। यो तल रहेको फाँट, भुसुने फाँट, लहरै झुल्न थालेका मक्सिरे धान अनि दरौदी नदी र भुसुन्डे। यो तस्बिर यहाँहरूका लागि मैले प्रस्तुत गरिराखेको छु। तपाईँ जहाँ जसरी रहिराख्नु भएको छ तपाईँ सुरक्षित रहनका लागि आग्रह गरिराखेको छु यहाँहरूलाई। पारिपट्टि देखिएको पानापा 1 खोप्लाङ भन्ज्याङ सँगै पानापा अन्तर्गतकै एक अन्तर्गतकै खुर्पाजुङ अनि यतापट्टि लिग्लीकोट अलिकति अँध्यारो छ, साँझ साँझ पर्न थाल्यो, त्यो भएर पनि अलि राम्रो नदेखिन पनि सक्छ। यद्यपि तपाईँहरूलाई यो डाँडो लिग्लीकोटको डाँडो र म यतिखेर सिरान्चोको फेदी, सिरान्चोको 4 छोप्राको माझगाउँ बेसीमा रहेर यहाँहरूलाई यो दृश्य कैद गरिराखेको छु। यो आशिक निवास यहाँहरूका लागि